जय श्री कृष्ण, जय श्री राधे। 2081 साल पौष महिनाको 15 गते पवित्र औँसी तिथि परेको छ। त्यसमा पनि सोमबारको औँसी सोमवती अमावस्याको पवित्र संयोगको दिन बनेको छ। त त्यो सोमवती औँसी अर्थात् सोमबारे औँसीको दिनको महिमा के छ, पितृहरूका लागि त्यो सोमबारे औँसी कति महत्त्वपूर्ण छ र कस्ता किसिमका कर्मका कारणले पितृदोष शान्ति हुन्छ, घरमा भएको कलह र पितृहरूका लागि प्रसन्नताको अवस्था प्राप्ति हुन्छ, त्यो विषयमा हामी आज यो भिडियोको माध्यमबाट यो समस्याबाट समाधान लिनेछौँ, अर्थात् भिडियोको माध्यमबाट हामी श्रवण गर्नेछौँ। त 2081 साल पौष महिनाको 15 गते बिहान 3:50 देखि औँसी तिथि प्रारम्भ भएको छ। भोलिपल्ट बिहान 4:12 सम्मका लागि अहोरात्र पूर्ण औँसी तिथिको संयोग बनेको छ र निसी बार्ने, त्यसै गरी दर्श श्राद्ध र त्यसै गरी गएर हलो बार्ने लगायत त्यसलाई गोकर्णे औँसी अर्थात् गोकर्ण, बराह क्षेत्र, बेत्रावती, कोशी आदि गरेका परम पवित्र सप्तगण्डकी आदि गरेका तीर्थहरूमा श्राद्ध गर्ने र पितृहरूका लागि प्रसन्नता बनाउने किसिमको अवस्थाहरू गरिन्छ। त यो सोमबारे औँसी यति महत्त्वपूर्ण छ। औँसी भन्ने बित्तिकै पितृहरूलाई परम पवित्र र पावन दिन मानिन्छ। त्यसमा पनि सोमबारको संयोग बनेको औँसी त सोमवती औँसी, किनकि एकदम पवित्र औँसी मानिन्छ र मुस्किलले प्राप्ति हुन्छन् यस्ता दिनहरू। यसै कारणले महत्त्वपूर्ण औँसीका रूपमा लिइन्छ पितृका लागि। त पितृहरूका लागि प्रसन्नता किन हुन्छ त औँसी तिथि भन्दा, पितृहरूको औँसी तिथि भनेको शुभ बिहानीको तिथि हो, अर्थात् पितृहरूको बिहानीको तिथि मानिन्छ। पूर्णिमा तिथि भनेको रात्रिको तिथि मानिन्छ, अर्थात् पितृहरूको रातको समय मानिन्छ। यसै कारणले पितृहरूका लागि शुभ बिहानीको समय औँसी तिथि मानिएका कारणले औँसी तिथि अत्यन्त प्रसन्नताको तिथि रहन्छ। त्यसमा पनि चन्द्रबारको संयोगले पितृहरूलाई अत्यन्त परम प्रसन्नता रहन्छ। अघिपछि गरेका भन्दा दशौं गुणा ज्यादा प्रसन्नता पितृहरूका लागि सामान्य कर्मले पनि बन्दछ त्यस दिन। यसैले विशेष सोमबार भनेको चन्द्रबार भनिन्छ। चन्द्रबार भनेको चन्द्रमाको बार मानिन्छ, अर्थात् भगवान भोलेनाथको शिवजीको बार मानिन्छ। चन्द्रमा चाहिँ अत्यन्त चन्द्रमा र पितृको लोक नजिक नजिक मानिन्छ। चन्द्रमा र पितृको लोक नजिक भएका कारणले विशेष गरेर पितृहरूका लागि त्यो दिन अत्यन्त प्रसन्नताको अवस्था रहन्छ। त पितृहरूका लागि के के गर्नुपर्छ त भनेर बताउँदा विशेष गरेर बिहान गङ्गाजीका बिचमा नबोलिकन स्नानादि कर्महरू सम्पन्न गरे, नभए घरमै पनि जलले स्नानादि कर्म सम्पन्न गरिसकेपछि त्यसभन्दा पछाडि पितृहरूका लागि प्रसन्नताका लागि विशेष गरेर कुश भयो, कालो तिल भयो, त्यसै गरी तुलसी पत्र भयो र गङ्गाजल, दुध आदि गरेका पवित्र चिजहरू मिसेर आफ्ना पितृहरूका लागि विधिपूर्वक औपचारिक रूपमा तर्पण गर्न सकिन्छ। त्यसबाट पितृहरूलाई ज्यादै प्रसन्नता प्राप्ति हुन्छ। त्यति गर्न सकिएन भने पनि विशेष गरेर आफूले औपचारिक रूपमा अर्थात् विधिपूर्वक गर्न सकिएन भने पनि विशेष कुश, तिल, दुध, गङ्गाजल, तुलसी पत्र मिलेको जल पितृहरूका लागि सम्झेर स्मरण मात्रैले स्मृति मात्र बनाएर चढाउनका कारणले पनि पितृहरूका लागि अत्यन्त प्रसन्नताको अवस्था हुन्छ। त सोमबारे औँसीका दिन अर्को कोही पितृहरू अधोगतिमा हुनुहुन्छ, प्रेतात्माको गतिमा हुनुहुन्छ, नराम्रो अवस्थामा हुनुहुन्छ भनेदेखि त्यस्ता पितृहरूको प्रसन्नताका लागि विशेष गरेर उत्तम गति प्राप्तिका लागि पितृहरूलाई खुसी बनाउनका लागि श्रीमद् भगवद् गीताको 7औं अध्यायको पाठ पनि पितृहरूलाई साह्रै महत्त्वपूर्ण रहन्छ। पितृहरूको शुभ गति प्राप्तिका लागि मेरा कुलमा कुनै त्यस्ता जीवात्मा हुनुहुन्छ अर्थात् पितृहरूलाई शुभ गति प्राप्ति भएको छैन भनेदेखि शुभ गति प्राप्ति होस् भनेर श्रीमद् भगवद् गीताको 7औं अध्यायको पाठ पारायण गर्न सकिन्छ। त्यसै गरी गएर विष्णु सहस्रनामका पाठहरू गर्न सकिन्छ पितृहरूलाई सद्गति प्राप्ति हेतु। त्यसै गरी गजेन्द्र मोक्षका पाठहरू गर्न सकिन्छ र यो किसिमको अवस्थाले विशेष गरेर पितृहरूलाई प्रसन्नताको अवस्था प्राप्ति हुन्छ। त पितृहरूलाई प्रसन्नताका चिजहरू त्यो बेलामा दान गर्न सकिन्छ। चन्द्रमा सम्बन्धीका पवित्र चिजहरू दान गर्न सकिन्छ र पितृहरूका लागि विशेष गरेर सोमबारे औँसीका दिनमा वस्त्रदान पितृहरूको स्मृतिमा, पितृहरूको नाममा, पितृहरूको यादमा गरिन्छ भनेदेखि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसै गरी दुध दानले पनि पितृहरू प्रसन्न हुनुहुन्छ। त्यसै गरी चावल आदि गरेका सेतो चिजको दानले, चन्द्रमा सम्बन्धीका दानले पनि पितृहरूका लागि अत्यन्त प्रसन्नताको अवस्था प्राप्ति हुन्छ। यसैले विशेष गरेर वस्त्र र अन्नदानको अत्यन्त ठुलो महिमा छ पितृ प्रसन्नताका लागि। यदि अधोगतिमा कुनै आफ्ना जीवात्माहरू, आफ्ना पितृआत्माहरू, आफ्ना कुल पितृहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भने पनि सोमबारे औँसीका दिनमा पितृहरूलाई प्रसन्नताका चिजहरू दान गर्ने, त्यसै गरी एकदम शुद्ध आचरणमा रहने, पितृभक्तिपूर्वक रहने, कमसेकम तिल कुश मिसिएको जल मात्रै अर्पण गरियो भने पनि पितृहरूलाई प्रसन्नता हुन्छ। र त्यसभन्दा ज्यादा पितृतीर्थहरूमा गएर श्राद्धादि, तर्पण पिण्डादि कर्महरू गर्नका कारणले त पितृहरू अझै प्रसन्न हुनुहुन्छ। यसैले सोमबारे औँसी यो संसारमा बारम्बार प्राप्ति हुँदैन, यो दुर्लभ तिथि हो। दुर्लभ तिथि, दुर्लभ मितिमा थोरै मात्रै भए पनि केही जानेर हामीले पितृका प्रसन्नताका लागि गर्न सकियो भने समस्त प्रकारबाट शान्ति मिल्दछ। यसैले पितृदोष यदि बारम्बार पितृहरूलाई देखिन्छ, बारम्बार पितृहरू केही न केही असहज अवस्थामा देखिनुहुन्छ, बारम्बार अप्रसन्नता अवस्थामा स्वप्नमा देखिनुहुन्छ भनेदेखि पनि त्यस्ता पितृहरूका लागि प्रसन्नताका लागि यो दिन तिल मिसेर जल चढाउन सकिन्छ र यो दिन पितृहरूका लागि प्रसन्नताका चिजहरू दान गर्न सकिन्छ, जसका कारणले पितृहरूलाई पनि सद्गति प्राप्ति हुन्छ र सन्ततिलाई पनि आशीर्वाद प्राप्ति हुन्छ। किनकि पितृ आशीर्वाद नै जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। यसैले विशेष गरेर मातापिता नभएका व्यक्तित्वले यो सोमबारे औँसीका दिनमा पितृहरूका लागि श्रद्धा र भक्ति समर्पण गर्ने सबैभन्दा महत्त्वपूर्ण तिथि मानिन्छ। यसैले यो दिन थोरै गर्नाले पनि पितृहरूलाई प्रसन्नता प्राप्ति हुन्छ, थोरै केही गर्नका कारणले पनि पितृहरूलाई आनन्दता प्राप्ति हुन्छ र पितृहरूको लागि सहजता प्राप्ति हुन्छ र पितृको आशीर्वाद प्राप्ति हुन्छ। यसै कारणले मैले बताएँ, विशेष गरेर त्यो दिन बिहान स्नान गरेर आफ्ना नित्य कर्मबाट निवृत्त भएर पितृहरूका लागि जलतर्पण आदि कर्म सम्पन्न गर्ने, त्यसै गरी शुद्ध भावना रहने, चन्द्रमा सम्बन्धीका परम पवित्र पावन चिजहरू दान गर्ने, र जसका कारणले पितृहरूलाई आनन्दताको अवस्था प्राप्ति हुन्छ। यसैले केही मात्रै भए पनि पितृको प्रसन्नका लागि र पितृदोष शान्तिका लागि यो किसिमको कर्म गरियो भनेदेखि हामीलाई पितृ आशीर्वाद सदा रहनेछ। जय होस्, जय श्रीकृष्ण।